बोल श्याम सुन्दर भगवान को कृष्णचन्द्र भगवान को यसरी बडा दुःख दिनुहुन्थ्यो, गएर ठेकी फुटाउने, दही चोर्ने।
जय, जय हो।
यो सुन्दर लीला गोकुलमा जब भगवानले गर्नुभएको थियो, एक दिनको कुरा हो, जब खेल्नको निमित्त भनेर बलरामको साथमा जानुभएको थियो, गएर भगवानले विचार गर्नुभएछ आज माटो चाख्नु पर्यो, सधैँ दही माखन त खाइयो, दही माखन त बडा मिठो रहेछ, यो माटो पनि मैले चाख्नु पर्यो। भगवानले विचार गर्नुहुन्छ, माटो उठाएर खाइदिनुहुन्छ। किन? त्यो माटोलाई पनि भगवानले शुद्धि गर्नुपर्ने थियो कि भगवानले यत्तिकै खानुभएको होइन, त्यो माटोको पनि भगवानले शुद्धि गर्नुपर्ने थियो। त्यही भएको हुनाले भगवानले माटो खानुभयो। बलराम आदि सबैले देखे भने हामी गएर आमालाई कुरा लगाइदिन्छौँ। कृष्ण भन्नुहुन्छ नभन न नभन, आमाले फेरि मलाई पिट्नुहुन्छ, मेरो कुरा नलगाइदेऊ न। तर सबैले गएर माता यशोदालाई कुरा लगाइदिए। आज माता यशोदा रिसाउनुहुन्छ, भगवानको कान समात्नुहुन्छ, कान समातेर भन्नुहुन्छ, अरे कृष्ण त आज भोलि यति चकचके भएको छस्, यति शरारती भएको छस्, गर्न नहुने काम अनेक गरिरहन्छस्। तैँले माटो खाएको हो भन्, तैँले माटो किन खाएको हो? भगवान त्रिलोकी भगवान आज रुँदै रुँदै आमालाई भन्नुहुन्छ, आमा मैले माटो खाएको होइन, मैले माटो खाएको छैन। नाहं भक्षितवान् अम्ब सर्वे मिथ्या विसंसिनः, यदि सत्यगिरंस्तर्हि समक्षं पश्य मे मुखम। आमा मैले माटो खाएको छैन, यदि हजुरलाई विश्वासै लाग्दैन माटो खायो होला जस्तो लाग्छ भने मेरो मुखमा हेर्न सक्नुहुन्छ। एकपटक मेरो मुखमा हेर्नुहोस् त कि मैले माटो खाएको छु। आज भगवानले मुख खोलेर देखाइदिनुहुन्छ। आज भगवानले मुख खोलेर देखाउनुहुन्छ। आमाले जब मुख खोलिसकेपछि मुखमा हेर्नुहुन्छ माटो खाएको छ कि छैन भनेर, फेरि आमाले त्यहाँ सुन्दर ब्रह्माण्डको दर्शन गर्नुहुन्छ। त्यही भगवानको मुखभित्र आफूले कान समातिरहेको अर्को दृश्य पनि देख्नुहुन्छ। आमा मोहित हुनुहुन्छ, आमा अचेत हुनुहुन्छ। पुनः फेरि भगवानले आमालाई त्यो मायावीबाट, त्यो मायाद्वारा त्यो स्मृतिलाई हरण गराइदिनुहुन्छ र पुनः समय बित्दै जान्छ। समय बित्दै गइसकेपछि भगवानले अनेकौं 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 लीलाहरू गर्दै गर्दै जानुहुन्छ। एक दिनको कुरा हो, एक समयको कुरा हो, माता यशोदाले आफ्ना घरमा दासीहरूलाई काममा लगाइरहनु भएको थियो र आफूले दही मन्थन गर्दै हुनुहुन्थ्यो। दही मन्थन गर्दै गरिरहेको बेलामा भगवान आएर आमाको काखमा बस्नुहुन्छ। आमाको काखमा बसेर अत्यन्त स्नेही भावमा आमासँग गफ गर्नुहुन्छ। आमालाई भन्नुहुन्छ, आमा हजुरलाई यो संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ? आमाले जवाफ दिनुहुन्छ, बाबु यदि यो संसारमा सबैभन्दा धेरै माया कसैको लाग्छ भने बाबु मलाई त तिम्रो माया लाग्छ, तिमी त मेरो प्राण प्यारो हौ बाबु। भगवान र माताको वार्तालाप भइरहेको थियो। आमाले मोही पार्दै त्यो बच्चा बाबुसँग गफ गरिरहनु भएको थियो, कृष्णसँग गफ गरिरहनु भएको थियो। त्यति नै बेला यता अगिनामा दुध तताइएको रहेछ, दुध बसालिएको रहेछ। दुध जब तात्दै गयो, तातेर जब दुध उम्लिएर झर्ने बेला भयो, ती आमाले देख्नुभयो, यशोदाजीले देख्नुहुन्छ, काखमा लिइरहेको बालकलाई लगेर भुइँमा राखिदिनुहुन्छ। काखमा लिएको बालकलाई लगेर भुइँमा राखिदिनुहुन्छ र दौडिँदै दौडिँदै हत्तपत्त गर्दै त्यहाँसम्म पुग्नुहुन्छ। गएर आगो निभाएर आउनुहुन्छ। आगो निभाएर फेरि पुनः दही मन्थन गर्नको निमित्त भनेर आउनुभएको। आज भगवान कृष्णलाई रिस उठेछ। अघि भन्दै हुनुहुन्थ्यो सबैभन्दा धेरै माया तिम्रो लाग्छ बाबु। के भन्दै हुनुहुन्थ्यो? सबैभन्दा धेरै माया त तिम्रो लाग्छ, तर होइन रहेछ भन्ने मात्रै रहेछ। माया त मेरो भन्दा धेरै त्यो अगिनाको दुधको लाग्दो रहेछ। मलाई भुइँमा फालिदिएर त्यो दुधको मायाले जानुभयो। आज भगवान रिसाउनु भयो, सबै ठेका फोरिदिनु भयो, दही पोखिदिनु भयो। आमाले देख्नुभयो, कता कता आमालाई पनि रिस उठ्यो। अब विचार गर्नुहुन्छ, यसलाई अब नकुटी छोड्दिन, बडा दुष्ट भएको छ, भनेको केही मान्दैन, बडा उपद्रो मात्रै गर्छ, अब यसलाई मैले पिट्नुपर्छ भन्ने विचार गरेर हातमा समातेर लिएर जानुहुन्छ। एउटा ओखल थियो, त्यो ओखलमा लगेर बाँध्न खोज्नुहुन्छ। एउटा डोरी लिएर आउनुहुन्छ। डोरी लिएर आएर जब भगवानलाई बाँध्न खोज्नुहुन्छ, बाँध्न खोजेको पुग्दै पुग्दैन, डोरी छोटो हुन्छ, 2 अङ्गुल पुग्दैन, केवल 2 अङ्गुल त डोरी पुग्दैन। फेरि बाँध्न खोज्नुहुन्छ, फेरि 2 अङ्गुल पुग्दैन। तर भगवानले यस्तो लीला देखाइरहनु भएको थियो, माताको अगाडि बडा डराएको जस्तो गर्नुभएको थियो कि, आमाको त्यो पनिसमेन्टबाट बडा डराएको जस्तो भगवानले अभिनय गरिरहनु भएको थियो। भगवान त कस्तो हुनुहुन्छ भन्दा, न चान्तर न बहिर्यस्य न पूर्वं नापि चापरं पूर्वापरं बहिश्चान्तर जगतो य जगच्चयः। भगवान कस्तो हुनुहुन्छ? न चान्तर न बहिर्यस्य, न जसमा बाहिर छ न भित्र छ, न आदि छ न अन्त्य छ। जगतको पहिला पनि भगवानै हुनुहुन्थ्यो, अहिले पनि भगवान हुनुहुन्छ, जो सबै भगवानबाटै चलेको छ। तर पनि त्यस्तो भगवान आज आमाको अगाडि एउटा सामान्य व्यक्ति जस्तै रोइरहनु भएको छ, बडा डराइरहनु भएको छ। आमा अत्यन्त रिसाउनु भएको छ, आज म यो ओखलीमा बाँधेर नकुटी छाड्दिनँ, बडा दुःख दिने भएको छ छैन। हातमा लट्ठी लिएर बस्नु भएको छ, तर आमाले बन्धनमा पार्न सक्नु भएन। आमा अत्यन्त गलित हुनुभयो, आर्त भावले पुकार गर्नुहुन्छ, भगवानले बुझ्नुहुन्छ अब आमालाई धेरै दुःख दिनु हुँदैन। भगवानलाई प्राप्त गर्नु छ भने वस्तुद्वारा होइन, भगवानलाई प्राप्त गर्नु छ भने पवित्र हृदय हुनुपर्छ। भगवानलाई यदि हामीले पवित्र हृदयले धारण गर्यौँ भने भगवानले आशीर्वाद पक्कै दिनुहुन्छ। आज आमालाई पनि भगवानले दर्शन दिनुहुन्छ, आमाको इच्छा पूरा गरिदिनुहुन्छ। आमाले लगेर ओखलीमा बाँधिदिनुहुन्छ र आमा आफ्नो काम गर्नतिर लाग्नुहुन्छ। यता आमा आफ्नो काममा व्यस्त हुनुहुन्छ, उता भगवान ओखलीमा बाँधिनु भएको थियो। धेरै लीलाहरू भगवानले पूरा गर्नुपर्ने थियो। जब त्यो ओखलमा आमाले बाँधेर जानुभयो, भगवानले त्यो ओखललाई सार्दै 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 घिसार्दै घिसार्दै त्यही गोकुलमा दुईवटा बडा ठुला ठुला वृक्ष रहेछन्, जोर्ते परेका, यस्तो जोडी परेका दुईटा ठुला ठुला वृक्ष रहेछन्। त्यही वृक्षको बीच भागमा लगेर त्यो ओखलीलाई फसाउनु भएछ भगवानले। त्यो ओखलीलाई भगवानले त्यहाँ फसाउनुहुन्छ अनि त्यहाँबाट अगाडि जान खोज्नुहुन्छ। अब त्यो ओखली त्यहाँ अड्कियो, भगवान अगाडि जान पाउनु भएन। भगवानले बडा जोडसँग त्यसलाई तान्नु भएको, त्यहाँबाट त्यो वृक्ष गर्ल्याम्मै ढलेछ। त्यहाँबाट त्यो वृक्ष गर्ल्याम्मै ढलेछ। त्यहाँबाट दुईटा सुन्दर नलकुबर र मणिग्रीव नाम गरिएका जो पूर्वजन्मका कुबेरजीका पुत्र थिए, त्यहाँबाट प्रकट हुन्छन् र भगवानको पुकार गर्छन्। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निशास जगत प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवतनूना। आज त्यहाँबाट ती नलकुबर र मणिग्रीव बाहिर निस्किन्छन्, भगवानको पुकार गर्छन्, प्रभु आज हामी नारदजीको श्रापद्वारा वृक्ष बन्नु परेको थियो। के भएछ भन्दाखेरि ती नलकुबर र मणिग्रीव कुबेरजीका पुत्र थिए, घमण्ड भएछ। हाम्रो पिताजी त सबैभन्दा धनी हुनुहुन्छ, हामी त धनी बाबुका छोराहरू हौँ, हामीलाई सबैले मान्नुपर्छ, हामीले मान्ने कोही छैनन्। नारदजी आउँदा फेरि नारदजीको पनि अपमान गरेछन् कि सरोवरमा नुहाइरहेका नारदजी आउँदा पनि कुनै पनि मतलब नगरिकन पुरै नग्न भएर नुहाइरहेका नारदजीले देख्नुभयो, हे दुष्ट हो, आज तिमीहरूलाई धनको घमण्ड भएको छ। आज सन्त आउँदाखेरि पनि गुरुजन आउँदा पनि रुख जस्तो ठिङ्ग उभिएर बसेका छौ, अब तिमीहरू गएर रुख बन्नु परोस्, वृक्ष बन्न परोस्। स्वयं नारदजीले श्राप दिनुभएको थियो र नारदजीले आशीर्वाद पनि दिनुभयो। पछि पश्चाताप भयो, नारदजी हामीले गल्ती गर्यौं, क्षमा गर्नुहोस्। नारदजीले भन्नुहुन्छ अहिले त क्षमा मिल्दैन, तर जति बेला भगवानको पर्श हुनेछ, भगवानको दर्शन भएपछि तिमीहरू त्यहाँबाट मुक्त हुनेछौ भनेर आशीर्वाद पनि दिनुभएको थियो। त्यही भएर आज भगवानले त्यो लीला गर्नुभयो, ओखलबन्दको लीला, र त्यही लीलाको माध्यमबाट ती मणिग्रीव र नलकुबर र मणिग्रीव नाम गरिएका दुवैको उद्धार हुन्छ। भगवानको पुकार गर्छन्, त्यहाँबाट उनीहरू पनि आफ्नो धाममा प्रस्थान गर्छन्। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, भागवत भगवानको। यसरी विभिन्न प्रकारका अनिष्टहरू भइरहे, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, सबैजना अत्यन्त डराएका थिए, आँतिएका थिए। सबैले छलफल गर्न थाले, होइन यो गोकुलमा बसेर हामीलाई राम्रो भएन, कहिले कुन असुर आउँछ के विध्वंस गराएर जान्छ, कहिले को असुर आउँछ के विध्वंस गराएर जान्छ, सबै कुरा नराम्रो नराम्रो मात्रै भएको छ। अब यो गाउँमा बसिरहनु उचित हुँदैन, अब हामीले यो गाउँलाई छोड्नुपर्छ, यो गाउँ छोडेर कतै राम्रो ठाउँमा जानुपर्छ, हामी राम्रो ठाउँमा गएर बस्नुपर्छ, अनि मात्रै हाम्रा लागि राम्रो हुन्छ। सबैले सल्लाह गर्नुभयो, अब त्यहाँ बसेर काम छैन, जाने कहाँ त भन्दाखेरि वृन्दावन जाने भनेर सबैको सल्लाह भएछ। वृन्दावन भनेको यस्तो धाम हो, ठाउँ हो जहाँ गाईबस्तु चर्नको निमित्त जङ्गलहरू पनि प्रशस्त छ, खेतीबारी गर्नको लागि जग्गा जमिन पनि प्रशस्त छ। त्यही भएको हुनाले हामी त के गर्ने हौँ, गोपाल हौँ, गाईको पालन गर्नुपर्छ, खेती किसानी गर्नुपर्छ। त्यही भएको हुनाले हामी सबैजना भएर अब वृन्दावन जानुपर्छ। वृन्दावन भनेको यस्तो परम पवित्र भूमि हो जहाँ प्रकृतिहरूले अत्यन्त हराभरा भएको छ, प्रकृतिहरूको अनुपम श्रृङ्गार त त्यहाँ देख्न पाइन्छ। त्यही भएको हुनाले हामी पनि सबैजना वृन्दावनमा जाउँ भनेर सबैजनाले अब आफ्ना सरसामानहरू, घरायसी सामानहरू सुन्दर सुन्दर गाडामा भरेर गोकुलवासी सबै भक्तहरू एकै पटक पुरा गोकुललाई छोडेर वृन्दावन जानुभयो। बोलो भक्तवत्सल भगवानको। हामी पनि वृन्दावन जाने होइन त? जहाँ भगवान जानुभयो, भगवानले विभिन्न लीलाहरू गर्नुभयो, त्यो परम पवित्र वृन्दावनमा हामी पनि जाउँ। अब सशरीर जान नपाए पनि यो भजनको माध्यमबाट हामी पनि वृन्दावन गएको अनुभूत गरौँ। दिव्य वृन्दावन धाम सबै गोकुलबाट प्रस्थान गर्दै हुनुहुन्छ। भगवानहरू अब जब यात्रा गर्दै हुनुहुन्छ, भोलि पुग्नुहुन्छ भगवान है, आज पुग्नुहुन्न, लामो यात्रा छ, बाटो लामो छ। भगवानहरूलाई जान दिउँ, केही प्रसङ्ग सुनेर हामी कथालाई विश्राम गर्छौँ। अब धेरै बेर होइन, 5 मिनटको एउटा सुन्दर भगवानको भावमयी कथा सुनेर हामी कथालाई विश्राम गर्नेछौँ। बोलो कृष्णचन्द्र भगवानको। करिष्यामि करिष्यामि करिष्यामीति चिन्तया मरिष्यामि मरिष्यामि मरिष्यामीति विस्मृतम्। यो संसारमा मनुष्यले यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, यो पनि भ्याउनु छ, त्यो पनि भ्याउनु छ, अनेकौं कामहरू छन् नि त हैन। फलानो काम पनि भ्याउनै छ, अर्को काम पनि भ्याउनै छ, जागिर पनि खानै छ, नयाँ कपडा पनि लाउनै छ, मिठो मसिनो पनि खानै छ। अनेकौं गर्नुपर्ने कुराहरू के हरेक कुराको याद आउँछ अरे के हामीलाई। भोलि विवाह गर्नु छ, सन्तान जन्माउनु छ, घर बनाउनु छ, गाडी किन्नु छ, हर कुरा हामीलाई याद हुन्छ र त्यही अनुसार हामी काम गरिरहन्छौँ, मेहनत गरिरहन्छौँ, गर्ने कुरा केही बिर्सिन्नौँ हामीले। तर त्यो काम गर्दै जाने क्रममा यो पनि गर्नु छ, त्यो पनि गर्नु छ भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले भुलिरहेका छौँ रे के। के त भन्दाखेरि मरिष्यामि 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 इति विस्मृतम, मर्नेछु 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 भन्ने कुरा चाहिँ बिर्सेको बिर्सै छौँ के। काम गर्नुपर्छ हामी सबैलाई याद छ, तर एक दिन मरिन्छ भन्ने कुरा बिर्सिया छौँ।
होइन त? एक दिन मरिन्छ, कालको मुखमा परिन्छ भन्ने कुरा बिर्सिएका छौँ। अगाडि आएका काम त सबै याद छन्, तर नभई नहुने भइहाल्ने कुरा जो मृत्यु छ, त्यो मृत्यु बिर्सिएका छौँ। त्यही मृत्यु बिर्सिएका हुनाले सत्कर्म पनि बिर्सिएका छौँ कि। यदि हामी मर्नुपर्छ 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 भन्ने कुरा हामीलाई याद भइरहन्थ्यो भने गर्नुपर्ने काम पनि घटाउँदै जान्थ्यौँ कि हामीले, होइन र? गर्नुपर्ने कामलाई पनि घटाउँदै घटाउँदै त्यो मृत्युको लागि के गर्दा राम्रो हुन्थ्यो त्यही गर्थ्यौँ होला। तर मरिष्यामि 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 इति विस्मृतम बिर्सिएको छ के, मर्नेछु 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 भन्ने कुरै बिर्सिएको छ। अनि कामतिर मात्रै लागेको छ, ए फलानु काम बाँकी नै छ, अझै अर्को काम बाँकी छ, अझै अर्को काम बाँकी छ, कामै काम कामै काम, जिन्दगी सकिन्छ। एकजना भगवानका परम भक्त रहेछन् जो भगवानको नित्य सेवा गर्थे, मन्दिरमा गएर भगवानको नित्य सेवा गरेर बसिरहन्थे। धेरै वर्ष भगवानको सेवा गरे, केवल भगवानको सेवा मात्रै गर्थे, बडा गरिब थिए, तर पनि भगवानको भक्तिमा कहिले कमी गर्थेनन्। भगवानको सेवा गर्दै जाने क्रममा एक दिन भगवानले विचार गर्नुभएछ, यी भक्तलाई मैले कल्याण गर्नुपर्छ, मेरो परम भक्त छन्, मेरो यति धेरै सेवा गरेका छन्, यो सेवा अनुसार मैले फल दिनुपर्छ। भगवानले विचार गर्नुभयो। भगवान त्यो मूर्तिबाट प्रकट भएर भन्नुभएछ, बाबु भक्त, तिमीले मेरो जीवनभर सेवा गर्यौ, धेरै वर्ष सेवा गर्यौ, तिमीलाई म आशीर्वाद दिन चाहन्छु। तिम्रो प्रारब्ध अनुसार त तिमी यस जुनीमा धनी बन्ने योग छैन, तर पनि तिम्रो कर्म अनुसार, तिमीले गरेको मेरो सेवा अनुसार म तिमीलाई अब बाँकी रहेको जीवनमा आधी समयको लागि चाहिँ धनी बनाइदिन सक्छु। पुरा समय त म सक्दिनँ, तर आधी समय जति रहन्छ, जति वर्ष बाँच्छौ, अब 30 वर्ष बाँच्यौ भने 15 वर्षको आयु चाहिँ तिम्रो सुखमय हुन्छ, जे चाहन्छौ त्यो पुरा हुन्छ। तर तिमीले मागेर पाउँछौ, त्यो पहिला भोग्छौ कि पछि भोग्छौ? अब आजैबाट सुख सम्पत्ति भोग्छौ कि अबको त्यो आधी जीवनपछि भोग्छौ, त्यो तिमीले माग्न पाउँछौ। भगवानसँग भनेछन् भक्तले, प्रभु यसको जवाफ म आफै दिन्न, यसको जवाब मैले भोलि दिन्छु। गएर पत्नीसँग गएर सोध्छु एकपटक, पत्नीले पनि के भन्छन्, किन जीवन मेरो मात्रै होइन पत्नीको पनि हो, मेरो जीवन परिवर्तन हुँदा पत्नीको पनि फेरिने हो। त्यही भएको हुनाले गएर पत्नीलाई पनि सोध्छु प्रभु। भगवानले भन्नुभएछ ठिकै छ, भोलि आएर तिमीले भन्नु। अब गए घरमा, घरमा गएर सबै वृत्तान्त आफ्नी पत्नीलाई बताए, देवी भगवानको दर्शन मिलेको थियो, भगवानले यस्तो यस्तो भन्नुभयो, के गर्ने होला? ती पत्नीले पतिदेवलाई सोधिछन्, हजुरको विचार के छ, हजुरले के सोच्नुभयो, पहिला के लिँदाखेरि उचित हुन्छ? ती श्रीमानले भनेछन्, देवी अहिलेसम्म हामी गरिब छौँ, यही गरिबीमा हाम्रो जीवन बितिरहेको छ, अझै 2-4 वर्ष गरिब भएर केही फरक पर्नेवाला छैन, अझै 2-4 वर्ष हामी यस्तै गरिबीमा रहन सक्छौँ। तर अहिले हामीले धन सम्पत्ति माग्यौँ र पछि जब गरिबीको समय आउँछ, त्यो गरिबीको समयमा गरिबी भएर बस्नको लागि हामीलाई बडा कष्ट हुन्छ। त्यही भएको हुनाले देवी मैले त पहिला गरिबी नै माग्ने विचार गरेको छु। तब ती पत्नीले भन्छन्, पतिदेव तर मलाई त कता कता लागिरहेको छ गरिबी होइन सम्पत्ति नै माग्नुहोस्, गरिबी माग्न जरुरी छैन, गरिबी माग्न जरुरी छैन पतिदेव, गरिबी माग्न जरुरी छैन, हजुरले सम्पत्ति नै माग्नुहोस्। यो नचलाउनु होला बुवा, यो नचलाउनु, गरिबी नमाग्नु होला, हजुरले सम्पत्ति नै माग्नुहोस्, पहिला धनी हुने वरदान माग्नुहोस्। तब श्रीमानले विचार गरेछन्, यदि पत्नीले भन्छन् भने ठिकै छ, पत्नीले पनि केही सोच विचार गरेरै भनेकी होलिन्, पहिला तिमीले जे भन्छौ देवी म त्यही गएर माग्छु। त्यहाँबाट जानुभयो। त्यहाँबाट गइसकेपछि गएर भगवान फेरि भोलि प्रकट हुनुहुन्छ, भगवानसँग गएर माग्नुहुन्छ, प्रभु म पहिला धनी बन्न चाहन्छु, पहिला म धनी भएर बाँच्न चाहन्छु, मलाई धन दिनुहोस्। भगवानले तथास्तु भनिदिनु भयो, पठाउनु भयो। जब भगवानसँग वरदान पाए, वरदान पाएर जब घरमा आए, घरमा आइसकेपछि पत्नीले भनिछन्, पतिदेव अब आजबाट हजुर बजार जानुहुन्छ नि, हजुर बजारमा सामान लिन जानुहुन्छ भने मैले जुन सामान मगाउँछु हजुरलाई, हजुरले एउटा होइन दुईवटा लिएर आउनुहोला। हर सामान मैले जे जे मगाउँछु, जुन वस्तु मगाउँछु, चाहे त्यो लगाउने कुरा होस्, चाहे त्यो खाने कुरा होस्, चाहे त्यो हरेक कुरा किन नहोस्, मैले जे मगाए पनि त्यो दुई दुईवटा लिएर आउनुहोला, एउटा होइन। पतिदेवले सोध्नु भएन किन भनेर सोध्नु पनि भएन, किन सम्पत्ति थियो पुगिहाल्थ्यो। अब जीवन त्यसरी नै चल्यो, समय बित्दै गयो, समय बित्दै गयो, वर्षौं वर्ष बित्यो, बुढेसकाल पनि लागिसक्यो, तर गरिबी आएन। भगवानले त भन्नुभएको थियो आदि गरिबी आदि धन, तर गरिबी आएन। धेरै समय बित्यो, धेरै समय बित्यो, एक दिन पुनः फेरि भगवान प्रकट हुनुभएछ मूर्तिबाट। अब ती भक्तले बुझे अब मेरो गरिबीको समय सुरु भयो। भगवानले भन्नुभएको थियो आदि धनी आदि गरिब, अब मेरो गरिबीको समय सुरु भएछ। भगवानको पाउ परेर भन्छन्, प्रभु आजसम्म हजुरले मलाई जे जति दिनुभयो त्यसमा म अत्यन्त खुसी छु, मलाई केही गुनासो छैन प्रभु। अब हजुरले दिएको त्यो गरिबी मलाई स्वीकार छ। भगवान मुस्कुराउँदै भन्नुहुन्छ, बाबु तिम्रो गरिब हुने समय सुरु भएको धेरै पहिला हो। जो मैले दिएको आशीर्वाद हो, त्यो आशीर्वाद अनुसार तिमी गरिब हुनुपर्ने अहिले होइन, धेरै पहिला नै हो। त्यो भगवानको भक्तले भन्छ, प्रभु त्यसो भए खोइ त म गरिब भएको, म त जस्तो थिएँ पहिला अहिले पनि त्यस्तै छु, म त गरिब भएको छैन। भगवानले मुस्कुराउँदै भन्नुभएछ, यो तिम्रो कर्मको फल होइन, तिम्री पत्नीको कर्मको फल हो। एकपटक गएर तिम्रो पत्नीलाई सोध के भएको थियो। गएर पत्नीलाई सोधेछन्। पत्नीले भनेकी थिइन् पहिलो दिन कि प्रभु हे पतिदेव, हजुरले जुन सामग्री लिएर आउनुहुन्छ त्यो एउटा होइन दुईवटा लिएर आउनु। ती ल्याइएको दुईवटा वस्तुबाट ती पत्नीले के गर्दै रहेछन् भन्दा एउटा त आफ्नो निमित्त प्रयोग गर्ने, एउटा जसको लागि आवश्यकता छ उसलाई प्रदान गर्ने। जसलाई खानाको आवश्यकता छ उसलाई खाना प्रदान गर्ने, जसलाई वस्त्रको आवश्यकता छ उसलाई वस्त्र दिने, जसलाई लत्ता कपडा चाहिएको छ उसलाई लत्ता कपडा दिने। जुन वस्तु जसलाई आवश्यकता थियो त्यही त्यही वस्तु दान पनि गर्दै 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 गइछन् के। जति आफूले भोग गरिन्छ उति अरूलाई पनि भोग गराउँदै गइछन्। त्यही पुण्यको प्रभावले गर्दाखेरि जति आफूले लियो उति दान गरेको हुनाले आदि समय त आफ्नैबाट प्राप्त भयो, बाँकी रहेको आदि समय त्यो आदि समय गरेको दानले पुनः फेरि आफूलाई त्यही अवस्था प्राप्त भएको थियो। यो कथाको भाव के हो त भन्दा हामीले पनि जे जति कमाएका छौँ त्यो केवल आफ्ना लागि मात्रै होइन, अरूको लागि पनि अर्पण गर्न सक्नुपर्दछ। पर उपकारको लागि हामीले जति खर्च गर्छौँ त्यो सबै फर्किएर हामीलाई नै प्राप्त हुन्छ। यो संसारमा आफूले खानु र अरूलाई खुवाउनु दुवैमा पुण्य मिल्छ। त्यही भएको हुनाले यदि पुण्यको प्राप्ति होस्, पुण्यको सञ्चिति होस् भन्ने हो भने आफूले खानु मात्रै होइन, अरूलाई खुवाउन पनि पर्छ भन्ने भावको साथमा आजको यो श्रीमद् भागवतको पञ्चम दिनको दिवाकालीन बसाइका सम्पूर्ण कथा प्रसङ्गहरू विश्राम गर्दछु। आउनुहोस् अब हामी एउटा सुन्दर भजनमा नृत्य गर्दै गर्दै आरती गरेर आजको यो दिवाकालीन।